अब शिक्षा सम्बन्धी विकृतिलाई चाहिँ यो सम्बन्धी विषयलाई लिएर चाहिँ यहाँका बुद्धिजीवीहरू, यहाँका भएका बुद्धिजीवीहरूले पनि अब यो शिक्षा सम्बन्धीलाई चाहिँ निकायमा चाहिँ लानुपर्ने हो, तर लानु भएको छैन। तर यो विकृति आयो कसरी भन्दाखेरि चाहिँ हामी चाहिँ यो विकृतिमा चाहिँ ल्याउनलाई चाहिँ विकृति ल्याउने भनेको मलाई अलि यो कुरालाई चाहिँ अलि राजनीतिकतिर क्षेत्रतिर लागेको हो कि राजनीतिक क्षेत्र बढी भित्र देखिएर हो कि यो विकृति भएको जस्तो लाग्छ मलाई चाहिँ। किनभने नभए पनि शिक्षा सम्बन्धी यो कानुन सम्बन्धी त यो राजनीतिक नभइकन त बिग्रिने कुरा हुँदैन नि।
यो चाहिँ अलिकति अराजकता जस्तो लाग्छ मलाई। शिक्षा भन्ने बित्तिकै मान्छेलाई चाहिँ ज्ञानी र गुणी बनाउने एउटा तत्त्व जस्तो तत्त्व हो होइन। तर यही क्षेत्रमा लागेर यति धेरै विकृति फैलिन्छ, त्यही पनि विद्यार्थीहरूबाट नै। अब अहिले तपाईँले यो हामी अहिले यो आरआरको गेटमा छौँ होइन। अब यहीँ पनि विगतमा धेरै नेगेटिभ न्युजहरू आयो। अझै पनि यहाँको अब विद्यार्थीहरूको चाहिँ अब गतिविधिहरू कालो मोसो दल्ने यताउता, यो चाहिँ मलाई पनि अलिकति गलत लाग्छ। यदि उनीहरूले कालो मोसो दल्ने ठाउँमा त्यो गल्ती गरेको मान्छेलाई चाहिँ यो गल्ती गरिस्, तैँले यो गल्ती गरे बापत यो तरिकाको नियम कानुन छ, यो तरिकाको चाहिँ तैँले सजाय पाउँछस् भनेर कानुनी रूपमा चाहिँ उनीहरूले त्यो भातृ सङ्गठनहरूले पनि कानुनी रूपमा अगाडि बढेदेखि सायद अरूले पनि चित्त बुझाउने ठाउँ हुन्थ्यो कि।
शिक्षा क्षेत्रमा देखिएको विकृति चाहिँ कस्तो किसिमको भनेपछि विद्यार्थीहरू एकदमै अराजक र अनि यो प्रशासनको मान्छेहरू तथा प्रोफेसरहरू पनि आफ्नो नैतिक चरित्रहरूलाई भुलेर अनि आफ्नो चाहिँ काम कर्तव्यहरूलाई भुलेर चाहिँ अनि पार्टीहरूको झोले हुने टाइपको अथवा अनि विद्यार्थीहरूको पनि त्यस्तो टाइपको आउनाले चाहिँ यो शिक्षा क्षेत्रमा विकृतिहरू देखेको छ र यसको सुधार गर्नको लागि चाहिँ सबैले आफ्नो क्षेत्रबाट चाहिँ केही न केही राम्रो कामहरू गर्नुपर्छ, कानुनी प्रक्रियातिर जानुपर्छ।
विद्यार्थीहरू अराजक हुनुको पछाडिको अर्को महत्त्वपूर्ण कारण भनेको के हो भने विद्यार्थीहरूलाई अराजक बनाउने पनि त पोलिटिकल सिस्टम हो नि त। जुन उनीहरूको नेताहरूले जसरी आफू अराजक भएर नेतृत्वमा पुगेका हुन्छन्, त्यही शिक्षा नै उनीहरूले आफ्नो चाहिँ विद्यार्थीहरूलाई हस्तान्तरण गरे र विद्यालयमा अथवा विश्वविद्यालयहरूमा राजनीतिक नियुक्तिको रूपमा शिक्षकहरू, प्राध्यापकहरू नियुक्त गर्ने, उनीहरू पनि त्यही ढुङ्गामुढा गरेर तिग्रा पाखुरा देखाएर त्यहाँ पुगेका हुन्छन्। म्याक्सिमम् सबै त्यस्तो हुनुहुन्न, फेरि राम्रै इन्टलेक्चुअल मान्छेहरू नै हुनुहुन्छ। तर जसरी अब अहिलेको रिसेन्ट सिनारीहरूमा चाहिँ विद्यार्थीले प्राध्यापकहरूमाथि हातपात गर्ने, विद्यालय विश्वविद्यालय भवनभित्र गएर उच्छृङ्खल व्यवहारहरू गर्ने क्रियाकलापहरू बढ्दो छ।
अपराधको राजनीतिकरण हुन थाल्यो होइन। खास गरी अब विद्यार्थी सङ्गठनहरू शिक्षा क्षेत्रको सुधारका लागि चाहिँ राजनीतिक सङ्गठनहरू, विद्यार्थी सङ्गठनहरू स्थापना भएका हुन्। उनले आफ्नो उद्देश्य नै भुलेर खास अपराधीकरण राजनीतिमा अपराधीकरण भित्र्याएको स्थिति छ। यो चाहिँ नि एकदम जस्तो हामीले पनि विद्यार्थी राजनीति गरिरहँदाखेरि यसलाई चाहिँ नि हामीलाई आफैलाई पनि लज्जाबोध भइरहेको छ। यसलाई चाहिँ नेवी सङ्घले जुन तहले चाहिँ अगाडि बढेको छ, जुन ढङ्गले चाहिँ नि पार्टीले संरक्षण गरेको छ, मुद्दा फिर्ता लिएको छ, यो चाहिँ एकदम निन्दनीय छ। यसको चाहिँ नि घोर भर्सना गर्ने योग्य छ। यसलाई चाहिँ अनुराग सोबीले चाहिँ समर्थन गर्दैन, विरोध गर्छ।